गर्मी पो
So very good morning everyone. आज हाम्रो दोस्रो बसाइ, दोस्रो दिन घरबाट बाहिर।
उयो खोल्नु न, चेन खोल्नु न।
अनि अब आज चाहिँ हामी यो गोठेटार भन्ने ठाउँबाट बसेर, यहाँ बसेर आजको बिहान समय चाहिँ हाम्रो कति भएको छ, 7:40 चाहिँ अब हामी गोठेटारबाट सर मासतिर ट्याम्के भन्ने ठाउँतिर प्रस्थान गर्दैछौँ। सो let's see, बाटोहरू एकदम राम्ररी आइपुग्यौँ हामी यहाँ गोठेटारसम्म चाहिँ। तपाईँहरूलाई भ्यू देखाउँदैछु यहाँको केही दृश्यहरू। अनि हामी बसेको होमस्टे चाहिँ यो गोठेटार होमस्टे भनेर। अब यहाँबाट यो हुँदै हामी चाहिँ यताबाट आएको बेलबारीदेखि आनन्दले आइपुग्यौँ हामी चाहिँ। एकदम मजा भयो, बसाइ पनि मजा भयो होइन। डाँडा काँडा ओहो यही हेर्न आएको हामी सबैजना आफ्नो तरिकाले फोटो खिच्दै हुनुहुन्छ, यता आफ्नै तरिकाले गफ गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो पारिवारिक भिजिट भ्रमण, हाम्रो बुवासँग आएको। यहाँ हाम्रो दाजु हुनुहुन्छ, दाइले हामीलाई आनन्दले लिनुभयो। दाजु सन्चै हुनुहुन्छ नि? सुताइ राम्रो भयो भेना?
एकदम राम्रो भयो सुताइ।
ओइ तेरो ओइ यता स्पेसल कस्तो भयो अरे बसाइ?
खोइ मेरो एकदम राम्रो भयो।
राम्रो भयो,
ठिक भयो?
गजब भयो मलाई त, अरूलाई कसो भयो।
स्पेसल मान्छे। अनि हाम्रो दाजु चेन लाउँदै हुनुहुन्छ, ठिक छ।
धेरै राम्रो
अनि अब हामी फर्किँदै क्रममा यो कस्तो भयो गोठेटार बसाइ?
हुन्छ, चेन खोल्नु
धेरै राम्रो भयो।
हामी के भन्न लाग्यो, के गर्न लागेको, तर भएन है
ट्रेकिङ।
अब अहिले एकछिनमा अरे त थोरै
थोरै। सो स्याड, तर ठिक छ, हामी गर्छौँ ट्रेकिङ गर्ने हो।
गर्ने हो।
ट्रेकिङको जुत्ता हो यो। ल ओके, हामी त 5 बजे गएर आयौँ नि त मेघराज दाइ र म त
गयौँ नि भाइ त भान्जालाई त लास्टै धोका दियो नि।
5 बजे, तर ऊ माथिको डाँडा सेकेन्ड डाँडासम्म त तिमीलाई उठाएको, भेनाले सुतेको छैन नउठाउनु भन्नुभयो। अनि हामी दुईजना चल्दियौँ।
4 बजे उठ्छु भनेको त झन् 5 बजेसम्म उठाउँदैन।
अनि फोटो अहिले देखाइदिनुपर्छ ल माथि हिमालको। यहाँ चाहिँ फोटो सेसन अलिअलि हुँदैछ। साला एन्ड भेना, चियर्स। सो अब हामी बिस्तारै मासतिर लाग्छौँ। अनि त्यसपछि अब हामी त्यहीँ प्रस्थान गरेपछि त्यहाँको दृश्यहरूको चाहिँ अलिअलि तपाईँहरूलाई क्याप्चर गरेर देखाउने कोसिस गर्छु, हामी गर्छौँ। सो let's see, अब हामी जान्छौँ ल on the way to Tyamke, on the way to Tyamke. ट्याम्केदेखि खोटाङ चाहिँ कति टाइम लाग्छ हिँड्दै गयो भने?
एक दिन,
हिँड्दै गयो भने ट्याम्केदेखि खोटाङ चाहिँ कति लाग्छ हामीलाई?
एक दिन।
हिँडाइमा, पैदल हिँडाइमा एक बिहान हाम्रो निर्मल डाँडा लामाखो चाहिँ दिक्तेल सदरमुकाम जाने हो भने त 5 घन्टा।
एक बिहानमा पुगिन्छ? लामाखो चाहिँ एक बिहानमा पुगिन्छ
के अरे ट्याम्केबाट, सखुवाबाट गाडीमा त आधी घन्टा।
गाडीमा? आधी घन्टा। पहिला कस्तो, पहिला यही बाटो हिँडेको हो त?
पुरानो बाटै छिनामुखु दिल्पाको हिँड्ने गरिन्थ्यो, सेखुवा के अरे बाँझ बिछाना हुँदै हिँड्ने चलन थियो। अहिले गाडीको पुगेको हुँदाखेरि गाडीमा जाने चलन छ, तर गाडीको बाटो लागेको छैन।
सो हामी चाहिँ अहिले गाडी भाँसिएर ट्याम्के डाँडा चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अब हिँड्दै जाने भन्दैछ, यहाँ ट्र्याक्टरलाई पर्खिरहेको छ, हिँड्दै नजाने अरे, ट्र्याक्टरमा जाने होइन।
यस ट्र्याक्टर रमाइलो हुँदैछ।
कस्तो हुँदैछ त भ्रमण?
अब हिँडेर जान म रेडी छु।
पक्रा
अहिले जान मन लागेको थिएन। टेम्के डाँडा हिँड्नु।
ट्याम्के डाँडा जानलाई ट्र्याक्टर पर्खाइमा हामी। वाउ, हाम्रो गाडी आउँदैछ मर्सिडिज बेन्ज। फरारी आउँदैछ। के अरे छाडो बोल यार भेडाले। प्राडो।
प्राडो त हुन्छ त, के थाहा
हाम्रो मर्सिडिज आउँदैछ। हामी चाहिँ अब पेन सबै भिजिहाल्यो, हाफ पेन्ट फेरेर चिसो पो लागिरहेको रहेछ यार अलिअलि। के अरे
यो चाहिँ के बोकेर हिँडेको?
छ पालो, पछाडि पालो छ। सो हाम्रो प्राडो चाहिँ आउँदैछ, सबैजना एक्साइटेड हो प्राडोमा जानलाई।
I card थियो हाम्रो गाडी।
ए बस्ने ठाउँ रहेछ त पछाडि एक दुईजना अट्छ त।
प्राडो आउँदैछ ल, ट्याम्केसम्म जाने हामी प्राडोमा चढेर
तपाईँहरूकै ट्र्याक्टरमा बस्न चाहिँ जानु पर्यो भन्दैछु।
यो
आउँदैन, दुईजना अट्छ।
ल let's go.
अगाडि बस्नु
त बस्न अब यहाँ को कहाँ बस्ने भनेर यहाँ झुकझुक हुँदैछ। हामी चाहिँ पछाडि छ
हामी यहाँ पछाडि अटी तिर्पल छ, खोइ कहाँ छ हौ?
छैन नि त्यो भन्नु। ए यहाँ लक हाल्नुपर्छ, यो ढल र
होइन हौ, त्यो हालेकै होइन र।
के चाहिँ लक
हाल हाल हाल
उताबाट लानु पुगेन।
हो।
ल
ल बसौँ है।
उतानो अहिले उतानो हुन्छ, उतानो हुन्छ हौ लडा त।
जाउँ ल।
जम्प। सो हामी चाहिँ अब भेनाको प्लाटोमा जाँदैछौँ हामी।
जाउँ।
तर भेनाले प्लाटो हानिदिँदा
हुँदो रहेछ त नि
भयो।
जाउँ।
पछाडि उतारो पऱ्यो भने आफ्नै रिक्समा हो। सो हामी चाहिँ जाँदैछौँ माथितिर मर्सिडिजमा चढिवरी सर र बाफ्रे
हिँड्दा पनि दुःखै हुन्छ, 15-20 मिनट बसेकै हो नि त।
हाम्रै लागि यो राखिदिएको हो ठाउँ,
सबै अगाडि लगाएर लिएर आएछ त। ल सो हामी चाहिँ ट्याम्केको लागि बाटोमा पुगिसकेको छौँ। आधी बाटोमा बिचोक रमाइलो भइरहेछ, एकदम रमाइलो। मुखबाट बाफ पनि निस्किरहेछ, चिसो लागिरहेछ। चिसो गाडी भनेर टेन्सन हुन्छ। सो तान्दैछ गाडीले, तान्दैछ तान्दैछ, तान्नु पऱ्यो गाडीले चाहिँ। वाउ ठिक छ नि। हिमालहरू देखिँदै हुनुहुन्छ तपाईँहरू। हिमाल हेर्नुहोस्, त्यहाँ पारी हिमाल हेर्नुहोस्। यहाँ तल खोस्रोमा चाहिँ दिक्तेल बजार छ। हामी निकै हाइटमा चढिसकेको छौँ अहिले। अघि किनभने दिक्तेल बजार माथि लेभलमा देखिरहेको थियो, अहिले बजार हेर्नलाई तल हेर्नुपर्छ। हामी लगभग अब हामी 3000 फिट ए 3000 मिटर मासतिर चढ्दैछौँ। अलिकति अब हाइट प्रब्लम पनि हुनसक्छ। अब अलिक नजिक आएपछि चाहिँ हामी हिँड्ने भनेर सल्लाह भइरहेछ यहाँ। सो बस मजा भइरहेछ। बालुवामा थ्याच्च बसिरहेछु म यहीँ। बालुवै बालुवा, चिसो बालुवा छ, भरे चिसो लाग्नु सक्छ। सो नो प्रब्लम, हामी चिसोलाई पनि पचाउने कोसिस गर्नेछौँ। हामीलाई जसरी भए पनि माथि जानु नै छ। सो आएपछि हामी नफर्किने भनेर हामी माथि हिँड्दैछौँ। हो गाइज, बाटोको अवस्था देखिहाल्नुभयो तपाईँहरूले। ओइ पक्री पक्री बाई, ओह्रालोमा टर्निङमा अलिकति हुने रहेछ क्या। वाउ वाउ, अनि यतापट्टि बस्नु पऱ्यो एकछिन। चिसो रहेछ क्या बालुवा। बालुवा चिसो भएर घुँडा टेकेर बसिरहेको छु म। बालुवा चाहिँ चिसो छ क्या, भर्खर खनेर ल्याएको, त्यही भएर भरे ओभरै चिसो लाग्यो भने त कुती हुन्छ नि त। ओ यहाँ पोखरी पनि रहेछ सानो। वाउ बाफ्रे, ट्र्याक्टरले कस्तो कस्तो ठाउँ तानिरहेछ यार। ओ इम्पोसिबल प्लेसहरू हामी चढिरहेछौँ अहिले चाहिँ। ट्र्याक्टरले इम्पोसिबल प्लेसेसहरू हामीलाई लगिरहेको छ है। हिमाल चाहिँ अब जति माथि गयो त्यति क्लियर क्लियर देखिँदैछ। बाटोको अवस्था भयानक छ, किन यो पहाड रुट हो, पहाड रुटमा यस्तै हो। ट्र्याक्टरको साउन्डले मेरो साउन्ड अलिकति कम आइरह्यो होला होइन। हिमाल अँ दाइ ल वाउ, बाटो हेर्नुहोस् बाटो। ओइ तेर्सोमा अब रोक्नु भन्दैछ एकछिन चाहिँ, यहाँ पछाडि गाह्रै भइसकेको जस्तो छ। ओ एकछिन, एकछिन आया गाह्रो भयो रे। यहाँदेखि हिँड्दै जाने
एकदम गाह्रो भयो।
अब यहाँदेखि कति छ सोध त।
कति गाह्रो
कति मिनट गाह्रो भयो, हिँड्दै जान्छौँ ल हामी। तपाईँहरू जाने? तपाईँ बेल जान्छौ?
तिम्रो त जुत्ता सबै पल्टै लाग्यो त्यहाँ उ गरेर।
म हाम फाल्छु ल। हुन्छ दाइ छोडिदिनु।
लगाउन अब खाली खुट्टा कहाँ त हिँड्छ, चेतकाजी बसेर सबै धुलै धुलो लागेछ।
हुन्छ
कसरी नभए जानु नि त हुँदैन तपाईँहरू, अगाडि अलिक सजिलो होला हो।
मजा आइरहेको भान्जा यसो नि।
अब
ओइ
के कति हो गर्नुपर्ने अब
पर्दैन होला अघिदेखिको 500।
लु हिँड्दै जाउँ।
जाउँ ल। अब हामी यहाँदेखि चाहिँ गाह्रो भएर हिँड्दै जाने। के अरे कस्तो भयो?
जुत्ता किन
एकछिन उहाँ लाउने आधी घन्टा छ अरे अझै भर्खर।
आधी भयो तर खासै उकालो छैन नि त।
हामीलाई आधी मात्रै भइसकेको रहेछ, अहिले अझै छ टाइम। म चाहिँ यहाँ जुत्ता लाउँछु।
बिजोक
घाँसै उकालो छैन भन्दैछ कि अहिले हिँड्दाखेरि
एडभेन्चर रमाई, एडभेन्चर टुर। घोडा मारेर बसेको
अनि कसरी बस्नु त?
अनि कसरी हुन्छ?
म त फ्याटै यसरी भनेर नि।
मेरो सब गयो त।
छैन, सबैको त्यस्तै भएको छ हौ। ला उयो भयो त। आजको टुर कस्तो भयो लागिरहेछ?
त्यस्तो लागिरहेको
ट्रेकिङ जाने भनेर होइन?
अलिकति उयो छैन, फोहोर कपडा चेतकाजीको टी सर्ट खोइ। Wow, we are near about Mundum, Mundum sorry, Tyamke डाँडा।
हो
यो चाहिँ लगभग 3000 मिटरको हाइटमा छ अरे उचाइ। यहाँ पनि भनाइअनुसार चाहिँ
2000 बेसी छ, 2030 होइन 13 30 13 13 3000 3000
हिउँ चाहिँ परिरहेको थियो नि त होइन। ट्रेकिङमा यस्तै हो, ट्रेकिङ गर्नु अलिकति गाह्रो हुने, पछाडि बस्ने आउने, हामी मिडियम गाइजहरू ठिक्क हिँड्ने, अनि एक्स्ट्रा हिँड्ने गाइजहरू चाहिँ अगाडि पुगिसकेको छ। They are very excited to see and we are too. तर हामी चाहिँ अलिकति ढिलो भयौँ किनभने हिँड्नलाई गाह्रो भइरहेछ। प्लिज इग्नोर my breathing है, टोटल्ली इग्नोर गर्नु। स्या स्या भइरहेको यो ब्रिदिङलाई चाहिँ you have to ignore it and just look at the view. And then
oxygen कम भएर पनि हो नि त।
I just want to remind you कि यो चाहिँ one of the very beautiful place to hike है। If you are planning to come to visit this Tyamke Danda, please गाडीमा चाहिँ नआउनु होला। नर्मल गाडीहरूमा, फोर विलर गाडीमा चाहिँ you can come, तर बिचमा बाटोहरू अलिक गाह्रै छ। So I wanna show you the place होइन। यहाँबाट देखिने प्लेसेसहरू चाहिँ look look, where is still more to go. अलिकति माथि डाँडामा पुग्न अलिकति छ हामीसँग हिँड्नुपर्ने रुट। सो
हाम्रो अर्को टिम त्यही पनि धेरै
हामी चाहिँ यो बाटो गाडीको बाटो किन आयौँ भन्दाखेरि हाम्रो प्लानिङ चाहिँ बुवासँग आउने थियो, त्यही भएर हामी चाहिँ सबैजना गाडीमा आएको थियौँ। बिचमा गाडी भाँसियो फस्यो, त्यही भएर चाहिँ अब बुवा गाडी नआउने भएर बुवा पनि हिँड्नु सक्नुहुन्न। बुवा र गाडीलाई चाहिँ हामीले तलै चखेवा होइन, चखेवामा छोड्यौँ। उहाँहरू चाहिँ तलै हुनुहुन्छ ड्राइभर दाइसँग। अनि त्यही भएर हामी चाहिँ 25% गाडीमा आइसकेको थियौँ। गाडी भाँसिएर त्यहाँबाट चाहिँ हल्का ट्राभलिङ ट्र्याक्टरको भयो। त्यसबाट चाहिँ आधीबाट हिँड्ने प्लानिङ भएर चाहिँ हामी हिँड्दै आएको हो। यसको अल्टरनेट वाकिङ रुट पनि छ भनेको सुनेको छु। त्यो चाहिँ अब भरे हामी झर्दाखेरि युज गर्छौँ होला हामी अल्टरनेट रुटलाई चाहिँ। सो त्यही भएर अलिक टाइम लागेको हो। अहिले ठ्याक्क 10:02 भएछ, it means 10 बजेछ।
भाइ मुन्धुम ट्रेल है यो।
हजुर ए यो हो, ल ठ्याक्क बोल्दा बोल्दै देखाइहालेँ। यहाँबाट रहेछ है मुन्धुम ट्रेल। यहाँ भरे हामी जाने बाटो यहाँ हुन्छ।
अब हामी ट्रेलकै बाटो जाउँ ल, ट्रेलकै बाटो जाउँ यताबाट, यो ट्रेलको बाटो जाउँ
यहाँबाट चाहिँ अझै गाडीकै बाटो रहेछ। एकछिन पर्ख्यौँ न बिमारलाई, सबैसँगै जाउँ।
यताबाट बिस्तारै आउनु,
सो यो चाहिँ मुन्धुम ट्रेल रहेछ। म भर्खर कुरा गर्दै थिएँ अन्य अल्टरनेट बाटो भनेर। यो चाहिँ गाडीको बाटो भयो, यसको अल्टरनेट बाटो ठ्याक्क कुरा गर्दै थियौँ नि। सो यो चाहिँ रहेछ हाम्रो अल्टरनेट बाटो। भरे झर्दा यहाँबाट हामी सिधै झर्छौँ।
अहिले हामी माथि जानु नै छ, स्टिल मोर टु गो। यस्तै डाँडा है, this is just like मुन्धुमको डाँडा जस्तै हो, यी चिल्लो डाँडा, झारहरू देख्न सक्नुहुन्छ है। You can C होइन, यहाँ बर्न भएको प्लेस हो यहाँ हाम्रो। यो चाहिँ के को टट्टी हो? गाईहरूको रहेछ है, गाईहरूको गुइठाहरू रहेछ। So how you feeling man?
म यतै सुतिरहेको छु ल, जारा
Nice. How you feel like difficult भइरहेछ वाकिङको लागि?
Over.
Are you feeling difficult to walk?
Yes
Yes, this is our Mundhum trail. So भरे झर्दा चाहिँ this is our next path, Mundhum trail. यो चाहिँ अल्टरनेट वे हो। हामी अहिले आएको चाहिँ गाडीको बाटो, त्यही भएर हामीलाई लङ रुट लागेको।
गाडी
So we are going and moving. This is very beautiful. ल म माथि गएर अब अझै देखाउने प्रयास गर्छु है।
फरक फरक खै।
ओ भीमा आइज। What a feeling, heaven! Woo!
Wow,
Mr. Sorali!
Why not?
Why not coconut? We are going up and up. Woo!
Bike आइरहेछ।
Come, come. यो चाहिँ खानु मिल्छ नि होइन? यो चुत्रो चुत्रो है के भन्छ यसलाई?
यत्रो
सो हामी अझै जाँदैछौँ नि होइन माथि। Let's go.
यस्तो बिरुवा
क्यामेरा अलिक खाना त हुन्छ त। अरे Come on guys. अब हामी चाहिँ यस्तो यस्तो स्वर्गमा आइपुगेको छौँ नि होइन। This is like heaven.
रमाइलो छ। Tracking
हामीसँग अलिक अगाडि अगाडि हिँड्ने चेतकाजी थापा मगर, त्यसपछि अलिकति दोस्रोमा हिँड्दै हुनुहुन्छ मेघराज मगर, त्यसपछि थर्डमा हुनुहुन्छ टङ्क सोराली, फोर्थमा मिस्टर विदुर थापा मगर एन्ड आउँदै हुनुहुन्छ अझै Prashant Sorali. Then after the last one the penguin guys,
Sorali Magar हो,
penguin guys, Bhimuka Thapa Magar and Hemraj Jhakote Magar. We all belongs to same family. We all are Nepalese and we are near about Tyamke Dada. You can see the view. You can see the view, man.
Prashant Shankar Sorali Magar चर्न सकेन यहाँ।
Tanka Sorali Magar चढ्न सक्नु भएन अरे। This is the happiest time for us, man. Woo! Okay, अब अलिकति मुन्धुम ट्रेल हो यो चाहिँ होइन। यहाँ चाहिँ यो हामी हरेक ठाउँमा देख्न सक्छौँ होइन, यस्तो ढुङ्गाहरू यसरी यसरी पिटु जस्तो लगाएर राखेको हुन्छ। यो चाहिँ तपाईँहरूले मागेको कुराहरू चाहिँ पुग्नु सक्छ भनेर चाहिँ यहाँ चाहिँ राखेको हुन्छ।
यहाँ भाइ,
तपाईँहरूले राख्दा पनि भयो, नराख्दा पनि भयो है। So let's go, we are still more to go है, अलिकति छ अब। You can see the path way. यस्तो बाटो चाहिँ हामीले चाहिँ क्रस गर्दै माथि जानुपर्ने हुन्छ। माथि टावर देखिराख्नु भएको छ तपाईँहरूले, त्यो टावर केही न केहीको चाहिँ हो। माथि कोही हुनुहुन्छ भने हामी बुझ्ने नै छौँ त्यसको बारेमा। सो हेर्दै गर्नुहोला। वाउ, कागहरू हेर्नुहोस्, काग काग देख्नुभयो। यस, सो काग काग दा चाहिँ काग कागिनी भाउजूले के अरे समथिङ के थियो नि के। So this is the place where we belong.
भाइ
This is the heaven, man. Heaven!
छिटो
कति थकानहरू लागिरहेको थियो नि, यहाँ आएर चाहिँ थकानहरू पनि लगभग मेटिसकेको छ भनौँ न। प्लिज इग्नोर my breathing होइन, यो ब्रिदिङ चाहिँ मेरो अलिकति गाह्रै हुन्छ उकालोमा, यो चाहिँ पहिलादेखि नै हो होइन।
अलिक ठुलो ठुलो नै ब्रिथ सासहरू हुन्छ क्या मेरो। So ignore this everything and please only तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो, तपाईँहरूले यो भ्यू चाहिँ नछुटाउनु होला प्लिज। तपाईँहरू आउनुहोस् once time in your life, तपाईँहरू ट्याम्के डाँडा आउनुहोस्, मुन्धुम ट्रेल आउनु गर्नुहोस्। यो चाहिँ मुन्धुम ट्रेल है। One of the finest person चाहिँ माथि पुगिसकेको छ टोमा, अनि दुईजना पुगिसक्नु भएको छ। So we are still moving, हामी पनि जाँदैछौँ, तल आउँदैछ। ओइ आइज, थाकेर बसिरहेछ। So let's go. Okay, अलि माथि पुगेर म बनाउँछु। ओके, सो हामी चाहिँ ट्याम्के डाँडा आइसकेको छौँ है मासतिर। You can see the Tyamke डाँडा। कस्तो मजा भयो दाइ?
ठिक भइरहेछ अहिले, बस्दा चाहिँ ठिक भइरहेछ।
हजुर बस्दा ठिक भइरहेछ। ल दाइ पनि आइसक्नु भएको छ यहाँ दुईजना। कस्तो भयो ट्रेल?
ट्रेल त एकदम दामी।
यो हामी आएको बाटो यो हो र,
दामी भयो। भेनालाई कस्तो भयो ट्रेल?
हामी आएको बाटो हो। रमाइलो भएको छ, एकदम राम्रो भएको छ।
ट्रेकिङ कस्तो भइरहेछ?
त्यो अझै इनर्जी आइरहेछ, अझै जाउँ माथि लागिरहेछ, तर घुम्नु धेरै छ।
इनर्जी आइरहेछ।
दामी रहेछ यो पनि।
एक दुईवटा फोटो ऊ त्यहाँबाट हान्नु।
हजुर तेन्जी जेन्जी खोइ, जेन्जीको स्टामिना त आलु नै रहेछ नि त।
जेनजी है, जेनजी
सो हामी चाहिँ अहिले मुन्धुम आइसकेको छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ है मुन्धुम के अरे मुन्धुम सरी ट्याम्के सरी ट्याम्के डाँडामा चाहिँ हामी अहिले ट्याम्केमा छौँ। ट्याम्के टावर पनि बनाएको रहेछ, यहाँ चढ्नु पाउँछ कि पाउँदैन जस्तो छ। सो अब यहाँ पेङ्गुइन जोडीहरूलाई पनि म देखाउने कोसिस गर्छु। ल ल, सबभन्दा वान अफ the last ट्रेकमा चाहिँ लास्टमा आउँदै हुनुहुन्छ यहाँ हाम्रो। ओ दुईजना त तलै पो हुनुहुँदो रहेछ। ओ my God, दुईजना चाहिँ तलै हुनुहुँदो रहेछ। ल अब हामी त्यहाँनिर जान्छौँ एकछिनमा, अनि त्यसपछि एकछिन आधी एक घन्टा जस्तो रमाइलो गरेर हामी तलतिर झर्छौँ। किनभने आज हामीलाई ब्याक
कहाँ हुन्छ
टु कहाँ अरे,
ब्याक टु चखेवा।
ब्याक टु चखेवा एन्ड खाँदबारीसम्म स्ट्यान्ड के अरे खाँदबारीसम्म चाहिँ हाम्रो पुग्ने।
भिजिट हुनेछ।
खाँदबारी आजको बेलुकाको खाना चाहिँ खाँदबारीमा छ, जहाँ चाहिँ हाम्रो भेनाको घर, हाम्रो सोराली भेनाको घर चाहिँ खाँदबारी छ।
ल खोइ त खाँदबारी त जलसी खै झम्किएको लागि
ओ आऊ जेन्जी, यस्ता आलु जेन्जी सुतिसक्यो त गलेर।
बाउ जति पनि तर छैन हौ।
You can see the view of Diktel बजार।
पर्सन आऊ।
हाम्रो खोटाङ त यता त होला नि,
यो उकालोमा चाहिँ गल क्या,
लामा उता त हो नि, उता।
कुन हो लामाको?
त्यो बाटोबाट आएको भए सजिलो हुन्छ।
यत्रो तल
हजुर,
अँ
माथि
हामी आएको कताबाट भाइ? अघि
यो बाँझे, उतो लामाको,
थियौँ त हामी त।
कताबाट आएको हामी?
दोबेला, दोर्पा,
यहाँबाट आएको हो हिँड्दै।
आम्मा कहाँ हो खोटाङ चाहिँ खै?
पछाडि खोटाङ। बजार उतै त नि,
यस्तो घुमेर
ओ भाइ, बाउ
कुन यहाँ खोटाङ चाहिँ
त्योभन्दा उतापट्टि बामराङ,
जति पनि डह्रो छैन यो त खतम।
कता बामराङ चाहिँ?
त्यो खोटाङभन्दा ठ्याक्कै उतापट्टि बामराङ।
दिक्तेल त यहाँबाट नजिक देखिँदो रहेछ।
बाफ्रे,
ऊ त्यो पर त्यो रातो सानो टावर देखेको त्यो चाहिँ
यता हो नि हामी यस्तो घुमेर
ल
के अरे त्यो,
दिक्तेल के के ठाउँ रे यो?
यो उयो लामाको,
लामाको
पर्सन छिटाउ
त्यो लप्से खोला हो, त्यो पारीको साफी यता पऱ्यो
साफसुडाप चाहिँ कता हो? यता साफसुडाप।
पर्सन, अलिकति माथि छोड।
ओके,
त्यो दोबेला, दोबेलाभन्दा उता गएपछि दोर्पा,
कहाँ त्यस्तो तरिकाले हुन्छ पख तँलाई ट्रेनिङ सेन्टर नहालिकन होला।
दोर्पा
दोर्पा पछाडि त्यहाँ खोला छ अर्को, के खोला त्यो चाहिँ नामै बिर्सेँ। त्यो माथि गएपछि खोटाङ निस्किन्छ।
खोटाङ, अनि हामी दिक्तेल।
त्योभन्दा उतापट्टि गयो
गएर तपाईँहरू जन्मनु खोटाङ देखिँदैन।
दिक्तेल हामी जन्मेको त यता हो।
उयो जन्मेको ठाउँ त उता।
त्यो तर गएर हो र
अँ गएर होइन क्या, माथि डाँडामा जन्मेको क्या हामी, लेकमा हो
अँ होइन, यो तलको होइन, यो पारीको।
म माथि ऊ त
क्या। अँ
हामी जन्मेको माथि हो, छेउ त्यता।
खुइले डाँडा छ नि त्यतातिर।
हो त्यतैतिर हामी त्यतै खेल्थ्यौँ यार सानोमा।
लामाको कुन हो?
उयो पारीको उतो, उयो लामाको, दोबेला, दोर्पा।
कुन उयो हो नि लामा हो उयो।
अँ अँ
सो हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ कि आम्मामामा
यो माथिबाट हेर्नु, घोडा जाँदैछ त,
अम्बिका दिदीहरूको चाहिँ कता
सोच्दैन।
घोडा त आऊ त, त्यहाँ माथि घोडा छ
हो?
अम्के दिदीहरूको त्यो थाहै भएन, चेक गरेर थाहा हुन्छ होला।
अम्बिका दिदीहरू कता हो?
अम्बिका दिदी
भाइ, यताबाट दाहिनेबाट होइन र,
ल
होइन यस्तो जत्तिकै नि त के गर्नु
रोटी कसरी पोल्छ?
हो।
दाहिनेबाट देब्रेबाट जाऊ कि देब्रेबाट
जाउँ न, दाहिनेबाटै पोल्छ रोटी चाहिँ।
हिँडिहालेपछि हिँडिहालिन्छ।
सो हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ है।
यहाँ त अस्ति हामी आउँदै गर्दै सब खोलेकै छैन रहेछ कि।
बाफ्रे, this is Tyamke, real Tyamke डाँडा चाहिँ यो टावर पनि रहेछ है।
पर्सन बना भिडियो बना,
यो चाहिँ ट्याम्केको टावर,
पुरा यहाँ डाँडा छ प्लेन, यहाँ टावर बनायो।
हजुर
ट्याम्केको टावरमा आइपुग्यो। तर डाँडामा टावर
दामी बनाएको रहेछ,
है,
पाइँदैन।
राम्रो छ।
हाम्रो विकास चाहिँ अब यस्तै खालको हुन्छ नेपालमा डाँडाको।
त्यत्तिकै नेचुरल राम्रो छ नि डाँडा।
अँ
ट्याम्केमा यो टावर चाहिँ खासै युजफुल चाहिँ देखिनँ मैले पनि, तर ठिकै छ।
छैन नि, यो सबैभन्दा अग्लो डाँडा हो नि।
त्यही त नि, यो सबैभन्दा अग्लो डाँडा मध्येमा भेरी हाइएस्ट पिक है यो चाहिँ।
यस्तो त हेर्दैन नि त खालि।
सो हामी चाहिँ अब जहाँ आइपुग्नु खोजेको त्यहाँ ऊ मुन्धुम पारी है त, त्यही होइन दाइ मुन्धुम? हजुर बा मुन्धुम।
कस्तो प्लेन खतरा छ नि त्यो चाहिँ।
यहाँबाट चाहिँ मुन्धुम,
यस्तै हो कि तर यहाँ
यहाँबाट मुन्धुम पनि देख्यो। ल ऊ हेर मुन्धुम,
सिल्भर डाँडा है।
मुन्धुम हेर मुन्धुम,
बाइकै आउँदो रहेछ नि, बाइक आउँदा चाहिँ राम्रो।
बाइकै आउँदो रहेछ नि। ल हामी सबै घुम्नु आउनुभएको। ल my God ने, यो तलको चाहिँ अघिको होइन हामी देखेको चखेवा, बस चखेवा चाहिँ यो है।
त्यहीँबाट पो आएको रहेछ नि त हामी।
ल यहाँ तल चाहिँ चखेवा छ है। वाउ, यहाँदेखि पर देखेको चाहिँ मुन्धुम, यहाँदेखि पर देखेको चाहिँ मुन्धुम है। ल वाउ, यो चाहिँ हामी ट्याम्के डाँडाको पिकमा छौँ अहिले चाहिँ। यहाँभन्दा हाइटै छैन मासतिर, अब अलिकति यहाँ टावर चढाउने हाइट, तर खासै खुलेको छैन रहेछ। ल हिमालहरू चाहिँ
हिमालहरू छ, हिमाल चाहिँ आज बादलले फेरि छोपेरै राखिदिएछ आज हिमाललाई चाहिँ।
ल भेनाको फोटो खिचिदिन्छु है म,
आज हिमाल छैन, हिमाल माग्यो।
बस्नु।
बाबु छोराको
हामी के उताबाट त हामी छ नि त्यो गोठ स्टेपबाट बस्यो भने चाहिँ उहाँ भेट्छ क्या बाटो उता।
खोइ
कुन हिमाल हो यो?
यता हेर है।
ए ल उता
सो you can C है, यहाँबाट चाहिँ राम्रो राम्रो ठाउँहरू चाहिँ पारी दिक्तेलहरू देखिरहेछ। यो ठाउँ चाहिँ किन मैले फोकस गरिरहेको छु भन्दाखेरि यसमा पनि थोरै कारणहरू केही छ भनेदेखि यहाँ चाहिँ यो पारी डाँडामा चाहिँ हामी जन्मेको ठाउँ हो। माथि लेकमा जन्मेर 10 वर्षसम्म, 9 देखि 10 वर्षसम्म यहीँ हुर्केर यहीँ खेलेर बसेको ठाउँ हो। आनन्द लाग्दो रहेछ नि त होइन आफू जन्मेको ठाउँमा। पछाडि भिड छ है, अँ त्यता भिड छ, भिड छ।
उता ढुङ्गामा नखिच्ने, अलिकति आउनु तर हुन्छ त्यतिको।
सो यो चाहिँ त्यही भएर चाहिँ मैले यो ठाउँलाई चाहिँ धेरै फोकस गरेर आएको, मन पनि आनन्द भइरहेछ। यहाँदेखि पारी यतापट्टि चाहिँ बामराङ आमाको हाम्रो मावलो, ए के अरे आमाको दिदीको घर, यतापट्टि आमाको मावलो, ए के अरे माइती हाम्रो मावलो। सो सबै यही ठाउँमा हो हामी हुर्किएर जन्मेको। त्यसपछि मात्रै हामी आफ्टर that तररामा मावलो भयो। अहिले चाहिँ हाम्रो घर बेलबारी। सो यो ठाउँ चाहिँ फोकस्ड भइरहेछ क्या।
अलिअलि चिउचिउ चाहिँ हुँदैन उता जान्छु म।
यो अलिक उ छ नि त, त्यो ढुङ्गामा त मलाई चिउँ लाग्यो क्या, सकिनँ म त बसेर खिचेको।
ए गिद्दी हुन्छ हौ तल, भिरै छ अनि
ऊ त्यहाँबाट
यो ढुङ्गामा पो राम्रो आउँदो रहेछ त फोटो चाहिँ क्या।
हो। अन्तिम फोटो सेसन हुँदैछ यहाँ मुन्धुम, ए मुन्धुम भन्दैछु, ट्याम्के डाँडाको अन्तिम फोटो सेसन चाहिँ। ल लाग्यो अब, ल अब लाग्यो back to home, back to farm.
लाग्यो
अब त्यसले एकाति खिच्ने हौ, पर्सान खिच्ने
पर्छ हो गर्नु गर्छु
के पर्सान पर्सान।
हो त, त्यही ढुस भएको
रुगा लाग्यो हो त।
लाग्छ होइन।
अघि ट्र्याक्टर
यहाँ जाँदा फाँक हालिसक्यो।
चिसोमा चाहिँ यस्तो गाह्रो भइरहेछ अरे पर्सनलाई।
त्यो एकछिन टोइलेट बस्ने बस न, फेरि पनि बस्नु भएछ पर्ने भएछ क्या। त्यो भनेको त गनाइरहेछ भने चाहिँ उद्धम मचायो भने चाहिँ बस्नु पर्ने भयो।
नजिकै आइपुगिसक्यो जस्तो, एकैछिन आइपुग्यो जस्तो भइरहेछ त।
हजुर सर्टकट उल्टो बाटो आयो नि त।
सर्टकट छ नि, अघि पनि यही बाटो आउनुपर्ने छ हामी।
अनि यो त सकिँदैन,
ए सकिँदैन थियो अघि त यो बाटो, सकिँदैन थियो।
म चाहिँ सक्थेँ।
यो भर्याङमा यत्रो यत्रो छ नि उकालो।
मुटु खोज्छ
आम्मा
let me go, अगाडि भिडियो बनाउँदै जानु पऱ्यो, तिमीहरूको अनुहार देखाउनु पऱ्यो नि, किन देखाउनु।
जा हिमाल देखाइ।
अघिको चाहिँ अलिक महँगो होला त।
हामी अब एकैचोटि तल
उताबाट आएको, उताबाट आएको
सो हामी चाहिँ
अनि गाडी भएको ठाउँ छेउ पुग्छौँ क्या हो।
एउटा ठाउँ छ यता सुरु हुने,
अब तल तल जाँदैछौँ, लगभग कति किलोमिटर थाहा छैन।
त्यहाँ एउटा मेला लागेको थियो, त्यहाँबाट एउटाले भिडियो बनाएको थियो।
धेरै
अगाडि मुन्धुम,
क्या यहाँबाट डिटेल्स बनाएको थियो क्या, कहाँबाट मुन्धुम सुरु हुन्छ भनेर त्यसले यहाँबाट बनाएको थियो क्या।
यो सिधा मुन्धुम अगाडि। ओ मुन्धुमको डाँडा उ जस्तो लाग्छ मलाई चाहिँ,
त्यही हो,
त्यो यहाँ मलाई थाहा छ।
होइन?
त्यही हो, नचिनेन्जेलसम्म त्यही भन्नु पर्यो।
म त चिनेको छु भाइ।
अहिले किन सोध्नु त चिनेको हामीलाई पो तैँले गाइड गरेर यो हो है मुन्धुमको बाटो यो हो भनेर।
ल let's go, we are walking through this type of step हुन्छ नि, यस्तो स्टेपबाट हिँड्दैछौँ हामी, कोही कुद्दैछौँ भने ऊ अगाडि सर सही साहब बिस्तारै हिँड्नुहोस्,
त्यो गाडीको बाटो उतै होइन र? गाडीको बाटो त अर्को साइड अर्को पाटा त्यो त को जति कुद्ने गरेको रङ्गबाट आएर फेरि माथि चढ्नु पऱ्यो भने थाक भइन्छ नि।
हो नि।
हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ।
जाने मुन्धुम
3000 मिटर माथिबाट हामी झर्दैछौँ है। अब
3000 कि 3300।
3300 माथि भनेपछि 3000 3300को हाइटबाट हामी
म तल पुग्दै खुट्टा कामेर मरेको
झर्दैछौँ। सो हामी थाक्दैनौँ, अझै झर्दैछौँ, कुद्दै पनि छौँ, कुद्दै पनि छौँ हामी।
ट्याम्के टावर ल है। ए
यो म्यान स्टेपहरू चाहिँ यस्तो दामी बनाएको रहेछ, खुड्किला खुड्किला खुड्किलै खुड्किला छ है। सर्टकट बाटो ट्याम्के डाँडाको। Oh my god, oh my god,
त्यहीँ बस्ने, म तलबाट एउटा फेरि भिडियो बनाउँछु।
अब मऱ्यो उकालो। हामी चाहिँ यहाँ बाटो बिर्सिए जस्तो लागिरहेछ, यो बाटो होइन जस्तो फिल भइरहेछ। अब झर्दा चाहिँ ओह्रालो खुसीले झऱ्यो,
कत्रो अग्लो छ त्यहाँ झऱ्याङ हेऱ्यौ नि, कत्रो माथि छ।
त्यो दाइलाई फोन गर्ने बेला हो, दाइलाई थाहा हुन्छ नि ल।
अब यहाँ चढ्नु पर्यो, बिजोग भयो।
छैन होला, आएको त छैन भरतपुरदेखि यता गाडीवाला दाइ त।
अब उकालो चढ्नु पर्यो,
अँ भाइ मेन बाहिर
अघिकै बाटो जानुपर्ने भाइले फेरि
म त सोधेको पो भनेर त
होइन, यही बाटो के गर्ने, के गर्ने
बिजोग भयो। अब कसलाई सोधेको?
भाइले पनि भन्नु त भएन कि मैले फेरि त्यो बाटोलाई भए भेट्छ कि भने फेरि भेट्ने अवस्थै छैन जस्तो लाग्दा ठ्याक्कै उल्टो हिँड्दैछौँ हामी। अनि
कुन चाहिँ यो बाटो होइन?
यहाँ जाने मुन्धुम ट्रेल होइन,
म माथि जाँदै गर्छु नि त, म सोधेर आउँछु ल।
माथि त थोरै छ त, कम त हिँड्ने हो,
निकै छ नि,
अनि ओह्रालो त फेरि कुदेको
यता तेर्सो चाहिँ हान्यौँ न, तेर्सो हान्यो भने थाहा भएको
देखिँदैन अनि त्यो डाँडै।
हामी यहाँ आइपुग्यौँ क्या।
टाइम के यो हो?
हामी यहाँ आइपुग्यौँ है जङ्गलभित्र।
नेटै चलेन त।
कहाँ जाने अब?
हामी जाने यता
ठिकै रहेछ
छैन होला,
चखेवा यहाँ पुग्ने हो क्या हामी।
रोक्छ क्या।
जान्छ त यो बाटो,
बाटो, ठिक छैन।
यो बाटो अब यहाँबाट सर्टकट छ भने त भेट्छ, अब तर गाउँ गयो भनेदेखि त
घुम्ती रहेछ, ज्यादा घुम्ती छ। जाउँ माथि नै ल।
होइन, यही हो कि जस्तो लाग्छ।
एकैछिन ल।
म चाहिँ फर्किँदैछु है माथि, खुट्टा जाम भइसक्यो पुरै, काग कराउँदैछ, एक्लै फर्किँदैछु म चाहिँ। 11 बज्न आँट्यो, अब लगभग टावर पनि देखिसकेँ मैले, यहाँ अगाडि हो होइन। What the fuck, man, खुट्टा सुतो, खुट्टा सुतो यार, खुट्टा सुतो, कसम कसम खुट्टा सुतिसक्यो मेरो, खुट्टा लडबडाइसक्यो है। I'm really tired. त्यहाँ दुईजना बसिरहेछ, उहाँहरूलाई सोध्छु म। चखेवा यो बाटो जान्छ? चखेवा मुन्धुम ट्रेल। हजुर हजुर, हामी तल चखेवामै छ गाडी, यतादेखि जाँदैन नि है, यही हो यो बेस क्याम्प। यहाँदेखि तल रोड छुन्छ नि, यसरी रोड। ए हस्, thank you, bye bye. ए हुन्छ हस् ल, thank you. ल उहाँहरूले कस्तो मजाले भनिदिनु भयो, यही बाटो छुन्छ अरे। So let's go. म आएँ माथि, छुन्छ भन्नुभयो, मजाले सोधेँ, त्यही भएर म अब फर्किँदैछु है। Let's go. So हामी चाहिँ अब त्यही बाटो झर्दैछौँ, त्यही बाटो पछ्याउँदैछौँ। त्यही बाटो चाहिँ रहेछ तल झर्ने मुन्धुम ट्रेल। तपाईँले सोध्नु भएको थियो, अलिकति भोक लागेर बिस्कुटहरू खाँदै झर्दैछौँ हामी। तपाईँले सोध्नुभयो फोन गरेर बाटो
कसलाई सोध्न आँट्दैछ फेरि ठिक्क ऊ खबर आइहाल्छ।
यताबाट जाऊँ न नि, यताबाट चाहिँ सर्टकट बाटो, अझै सर्टकटको पनि सर्टकट बाटो होला क्या यो, होइन?
जलामा
लड्छ, चिप्लो हुन्छ,
होइन के साह्रो चस्मा
पहिले त टाढा कहाँ
चिप्लो चिप्लो हुन्छ दाइ।
होइन
चस्मा गयो
ला ग्लास झऱ्यो,
हुन्छ।
फुट्यो होला, फुट्यो होला चस्मा त निस्क्यो।
चस्माको उयो झऱ्यो, फुट्यो त्यो उयो ग्लास निस्क्यो।
यस्तो त मैले त पहिले त यस्तो गरेको नि यस्तोबाट
कस्तो
मलाई त यो पाहाडको रुखहरू कस्तो चिप्लो हुन्छ नि होइन, ल्याउहरू हेर नि त्यो।
सकियो चस्मा त्यो लाग्छ।
खै बोतल बगाने त फ्याल्दै पर्छ बोतल
वाउ, जाउँ। बुवाले कुल भएर फेरि सुपर कुल पठाउनुहुन्छ फेरि बुवाले अहिले।
बनेन
बला त उतै बसेको होइन भन्नु
के भने
असारे असारे होइन के को हो
असर होइन त,
सुत्रो।
होइन त्यत्रो क्या त यो यसको अर्कै छ।
चुत्रो होइन, कहाँ चुत्रो त काँडा हुन्छ।
सो अब हामी चाहिँ तल तल झर्दैछौँ, निकै तल झरिसक्यौँ। र यहाँ बाटो बाटोमा अलिअलि रमाइलो त गर्दै हिँड्नै पऱ्यो।
होइन भन्दै गीत गाउँदै हिँड्नु न।
सुनचारी लिसानीको गले झलक्कै, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लौसाइला दुई दिन बाचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लौसाइला पिरती दुई दिन बाचुन्जेल।
मारे गयो जमाना।
किताब हातमा बोकेर
निधारैमा टिक्की ढलक्कै
अब यहाँ चिप्लो छ कि भन्ने डर हो क्या।
चिप्लै छ नि ल्याउँछ
लड्यो भने चाहिँ फेरि टाउकोमा हुन्छ फेरि।
हिम्मत।
हो भन्नु न।
एउटा जुत्ता त किन्नै पर्ने हुन्छ, मेरो जुत्ता फाँक भयो, मात्र 8000को हो।
मेरो पनि गयो, मेरो पनि गयो। एक दुईवटा जुत्ता किन्नै पर्ने भयो।
सुनिराख्नु भएको छ, टेन्सन
हजुर अगाडिबाट हो,
नलिन, सुनिराख्नु भएको छ, कानैमा भन्दैछ जस्तै।
अगाडिबाट
अगाडिबाट तिमीलाई
त्यसलाई चस्मा लाएर के हिँडेको हो त्यो?
हिँड्नुहोस् न होइन सजिलो कस्तो चस्माले कस्तो
डन हो नि त हौ।
चिप्लो होला है
यहाँ त ल्याउँछ है।
यहाँ अलिक चिप्लो होला है बिस्तारै।
ल चिप्लो चिप्लो बाटोहरू पनि हामी पन्साउँदै हिँड्दैछौँ। ल ठिक छ। असुल ग्यास अलिक छिटो आऊ है।
हो खतरा हान्छ
हो।
पर्ने आमामा सबलाई भ्यायो हजुर।
हो र बेहोसै हुने अरे हान्दै त खुवाइ त खतरा छ नि त।
अनि
सो हामी चाहिँ चखेवा झरिसकेको छौँ। चखेवामा बिट्रकमा यिनीहरू तल झरेर चाहिँ इन्जोय गरिरहेछ। हामी जसो तसो झऱ्यौँ तल चखेवा। अब यहाँदेखि खाना खान जाने चाहिँ हिजोकै होटल जाने भयो। धुर्की के के अरे घुर्मी होटल होइन, के पो थियो,
त्यहाँनिर बिर्साइदियो होइन धार क्या केही सिङको हौ।
धारकै के थियो, गोठासिङ। अब यहाँदेखि हामी माथि जाँदैछौँ। यो चखेवाको डाँडा चढ्दैछौँ हामी। Let's go चखेवाको डाँडा, let's enjoy the moment.
Let's have fun, let's enjoy the time. Okay, हावा चलेर यहाँ चाहिँ मजाले हावा चलिरहेको रहेछ है ट्याम्के डाँडामा चाहिँ। ए ट्याम्के रे के अरे चकेवा डाँडामा चाहिँ।